हेलो नमस्ते सेवा सम्पूर्ण साथीहरूलाई र आजको मेरो न्यू भ्लगमा हजुरहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु विशेष गरी। र आज चाहिँ म यतातिर होइन घुम्दै घुम्दै आइपुगेको छु र घुम्ने क्रम जारी छ साथीहरू। के कस्तो हुन्छ सम्पूर्ण भिडियोमा नै आउनेछ है त साथीहरू। भन्दै अब चाहिँ लागौँ कता भन्दाखेरि भिडियोतर्फ। बब्बाल ठाउँहरू बब्बाल भ्युज देखिरहेको अवस्था हो यति बेला चाहिँ साथीहरू। भने यता पनि देख्न सक्नुहुनेछ, के देख्न सक्नुहुनेछ भन्दाखेरि यहाँ चाहिँ धान रोपिरहनु भएको रहेछ है, रोप्दै हुनुहुँदो रहेछ। आजभोलि एकदम खेतीपाती लगाउने सिजन छ होइन, त्यही भएर जता पनि आजभोलि प्राय व्यस्त नै हुनुहुन्छ होइन। ल म यसरी हिँडिरहेको छु होइन, गर्मी छ, घाम एकदम खतरा लागिरहेछ, तर पनि हिँड्नु असाध्यै मजा लागिरहेछ। यसो हिँड्दाखेरि चाहिँ होइन एकदम राम्रो हुन्छ, हावाहरू एकदम मिठो आउँछ क्या। अरूभन्दा नि यता चाहिँ पुरै जङ्गल छ अनि जङ्गलको बाटो चाहिँ हिँडिरहेको छु। अब हेरौँ कहाँसम्म पुग्छु, त्यो चाहिँ सबै भिडियोमा नै आउनेछ है त। यति बेला चाहिँ एकदम शीतलको बाटो आइपुगेको छु, एकदम शीतल लागिरहेछ है, किनभने बोट बिरुवाहरू होइन जङ्गलको बाटो छ नि त, त्यही भएर एकदम शीतल भइरहेको अवस्था हो गाइसहरू होइन। हल्का पसिना त आइहाल्छ नि होइन हिँडेपछि, कि कसो हो। अब यहाँ चाहिँ एकछिन होइन थकान मेट्नु पऱ्यो, एकछिन बिसाउनु पऱ्यो। अनि बिसाउँदै बिसाउँदै कहाँ पुग्छु थाहै छैन कि है। अब हेर्दै जाउँ कहाँ पुगिन्छ थाहै छैन कि। अब बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाने हो होइन, एकछिनमा कहाँ पुग्छु त्यो चाहिँ भरे नै थाहा हुन्छ अरे के त्यसको बाजे। यतातिर आइपुगेको अवस्था है गाइसहरू। कालो बाटो हेर्नु हो, चिप्लो चिप्लो रहेछ है। थकाइ लाग्छ के हो यार उकालोमा हिँड्दाखेरि नै जस्तै लागिरहेछ। ल है गाइसहरू, म चाहिँ यतातिर आइपुगेँ है त साथीहरू, घुम्दै फिर्दै होइन यसो हवाइलो ठाउँतिर आइपुगेको अवस्था हो। यति बेला चाहिँ पसिनै पसिना पनि भएको छ, त्यही पनि एकदम रमाइलो लागिरहेछ। त्यही हो गाइसहरू, यतातिर पनि यस्तो किसिमको होइन दृश्यहरू देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् के कस्तो लाग्छ दृश्यहरू साथीहरू। यता सहर पनि हेर्न सक्नुहुनेछ गाछहरू होइन। एकचोटि चाहिँ यो तल जानु पर्यो, तलबाट चाहिँ एकदम दामी ठाउँ देखिन्छ कि जस्तो लागिरहेछ। एकचोटि चाहिँ जानु पर्यो होइन, हेर्नु पर्यो के कस्तो हुन्छ है। वाउ, दामी दामी देखिँदो रहेछ है यहाँबाट पनि होइन। म चाहिँ यो परतिरसम्म अलिक परसम्म जाने प्रयास गरिरहेको छु, हेरौँ के कस्तो हुन्छ साथीहरू। खासमा म चाहिँ होइन यही डिलमा आउनु खोजेँ हो, यहाँबाट चाहिँ एकदम दामी देखिन्छ जस्तो लागिरहेछ। हेरौँ साथीहरू, ठ्याक्कै यो डिलबाट चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ दृश्यहरू म देखाउने छु है साथीहरू। साथीहरू अब चाहिँ फाइनल्ली आइपुगेको अवस्था हो यहाँ चाहिँ है। यता चढौँ होइन बिस्तारै होइन, यहाँबाट चढेपछि गुई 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 ल यहाँ आइपुगियो त नि। ओ फेवाताल है, तलको चाहिँ यो फेवाताल पनि देख्न सकिन्छ है यहाँबाट चाहिँ होइन। त्यस्तो चारैतिर घुमाइदिउँ न, ओहो हो हो हो, दामी दामी छ, हावा खतरा आउँछ कि यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ यता सहर पनि देख्न सक्नुहुनेछ, पोखरा सहर है साथीहरू। ओ बब्बाल चाहिँ हैन, सारा गर्नु पर्यो नि त है गाइजहरू, के कसो हो गाइजहरू, एकदम आनन्द छ साथीहरू। आज कहाँ घुम्न पुगियो त भन्ने कुरो चाहिँ म फेरि साथीहरूले भनेन भन्नुहुन्छ होला, म कहाँ पुगेको छु भन्दाखेरि चाहिँ म चाहिँ आज मेक्लाङ भन्ने ठाउँमा पुगेको हो साथीहरू है। अन्त साथीहरू आज चाहिँ म यहाँसम्म आइपुगेको अवस्था हो साथीहरू। एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन। गर्मी भए तापनि एकदम यस्तो डिलहरूमा आइपुग्दाखेरि चाहिँ होइन हावा एकदम मिठो आउँछ, खतरा हावा चल्छ कि, त्यही भएर मन एकदम आनन्द हुन्छ साथीहरू। ल त साथीहरू आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। ओके बाई बाई, फेरि भेटौँला है त गाइजहरू।